ल ल कमान 1 2 3 गो।
बर्दियाको पुल आयो।
छिटो छिटो ल। खाने पानी हो यो, यस्तो छ यहाँ। ए ठाउँ नपुगेर म अगाडि आएँ, जेठानसँग छुटिनु पर्यो। खोज्यौ जीवन पैसाले किन।
धन्यवाद मेरो परमेश्वर पितालाई।
नमस्ते सबैजनालाई, welcome back to our new video, new vlog. अनि आज आइसकेको छौँ हजुरहरूको अगाडि हामी एउटा नयाँ भ्लग लिएर। अनि आजको भ्लग चाहिँ एकदमै अमेजिङ हुनेछ साथीहरू, किनकि हामी जाँदैछौँ हाम्रो बाँके जिल्ला छोडेर। ओइ ओइ पिआई भ्लगले भ्लगिङ गरेको देखेको छैन? चप्पर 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 चप्पर। साथीहरू आज चाहिँ हाम्रो भ्लग एकदमै नयाँ तरिकाको हुनेवाला छ, किनभने हामी आफ्नो जिल्ला छोडेर जाँदैछौँ। कुन जिल्लामा? कुन जिल्लामा?
बर्दिया।
बर्दिया जिल्लामा। ल हो, सब यहाँ ब्युटी क्विन। अनि यहाँ के ब्युटी क्विन केटालाई के भन्छन्? Beauty king, beauty king. अनि मेरो बुढी यहाँ ओखो, यही चप्पल लाएर जाने हो? आहा।
चप्पल कसले हेर्ने हो र?
अनि आमा मुखको हेर्ने हो नि। अनि ऊ मम पनि आइसक्नु छ। अनि साथीहरू
मम्मीको चप्पलसँग जुत्तीसँग म्याचिङ।
आजको हाम्रो मुख्य कारण जानुको कारण चाहिँ के हो, ऊ सर पनि आइसक्नु छ उहाँदेखि। अनि मुख्य कारण चाहिँ के हो भनेपछि हामीले एउटा सच्चाइ धर्म भन्ने मान्छौँ है साथीहरू, परमेश्वर पिता सत्य वचन भन्छ। अनि हामी त्यहीँ आज चाहिँ हाम्रो ठुलो म्याडम, सिनियर म्याडमहरूसँग हामीले शिक्षा लिन जान लागेको के, नयाँ कुराहरू सिक्न हो कि नै बुढी? अब तिमीले पनि बोल्दैनौ ल।
हो, एकदम एकदमै हो, त्यही हो।
त्यही एकदमै हो, त्यही हो। सर नमस्कार। ल अब चाहिँ हाम्रो आज हामीले के बुकिङ गरेको छौँ नि, ल्याम्बोर्गिनी हो कि के अरे, स्कर्पियो। नमस्कार सर, नमस्कार। ओहो ल welcome back, ए welcome back अरे, welcome to our YouTube channel. ल हाई भनिदिनु त सबैजनालाई। ल अनि त्यसपछि हाम्रो खै त गाडी हाम्रो आएन।
स्कर्पियो अलिक ढिलो आउँछ
ल हाम्रो हामी बर्दियातिर अब बाघ हेर्न।
बर्दिया।
ल त साथीहरू अब गाडी साडी आएपछि टक्क हिँड्ने बेला भेटौँ न त है त।
ल त साथीहरू, हामी चाहिँ अब जान लागिसकेको छौँ। हाम्रो स्कर्पियो पनि आइसकेको छ यही। अनि हामी चाहिँ सबैजना यति नै हो, यति नै हो हामी चाहिँ जान लागेको। अनि गाडी चाहिँ यही हो साथीहरू, म्याजिक हो है साथीहरू। हामीले चाहिँ हल्का मजाक। अनि अब चाहिँ हामी जानुपर्ने छ बर्दिया जिल्ला।
लौ त साथीहरू स्कर्पियो भन्यो नि, फरारी भन्यो नि, ल्याम्बोर्गिनी भन्यो नि, हाम्रो यही हो। ल सबैजना खुसी हो? हो म त यहाँ बुढाबुढी छुटिसकेछौँ। बुढी उहाँ अगाडि लेडिज पार्टीमा, अब बुढा यहाँ जेठानसँग हामी यहाँ
धेरै धेरै डिस्टेन्स छैन कि, 1 मिटर मात्र हो।
नजिकै छिन्। अब जाऊँ न त भयो।
ए मजा लागिहाल्छ अहिले हिँडेपछि गाडी मस्तले।
ल लाग्यो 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 ल ल त साथीहरू अब हामी हिँड्यौँ है त। फाइनली साथीहरू हामी चाहिँ यहाँ कहाँको पुल हो यो खै? गुलरियाको पुल गऱ्यो वा। ल साथीहरू तपाईँलाई सकेसम्म मैले देखाइदिइरहेको छु।
मोबाइल भन्छ यार, आफ्नो झुन्ने छ मेरो मोबाइल भन्छ।
के अरे? तिमीलाई मेरो भन्दा नि मोबाइलको चिन्ता। लौ त साथीहरू मास्क सास्क लगाएको देखिराख्नु होला। अब चाहिँ हामी एकजना दुईजना म्याडमहरूलाई कुरिरहेको छौँ। यो गाडीहरू चाहिँ त्यही छ। यतातिर एकदम राम्रो पुल छ अरे क्या अगाडि। म कस्तो देखेको छु यार, चिन्नुभयो कि नै क्या मलाई, चिन्नुभयो कि नै? कपाल पनि यहाँ खैरो खैरो भइसक्यो गर्मीले गर्दा। अनि अब बल्ल हरियालीहरू आएछ भनौँ न, अझै पुगेकै छैनौँ हामी। मान्छे यहाँ छन्, म देखाउँछु। पानी चटपटे पानी।
चटपटे चाहियो, चटपटे।
अझै कति बेला पुग्ने हो थाहा छैन साथीहरू। यहाँ ढाड दुखिसक्यो मेरो। आया छिटो आऊ। लौ त साथीहरू यहाँ चाहिँ हातमुख धुने एउटा राम्रो धारा छ अरे के, त्यतैतिर जाम भनेको। ओहो मलाई एम्बुलेन्स सुन्ने बित्तिकै कस्तो डर लाग्छ क्या। ऊ यहाँ आइसकेछन् काली। ल जाऊँ। ऊ त्यहाँ छ अरे, कस्तो राम्रो छ अरे के। ऊ छि पिसा भएन।
मलाई पिसाब लाखा। यहाँ लगिन।
ऊ त्यहाँनिर झुलुङ्गे पुल छ अरे, सरी त्यहाँनिर।
जाम जाम छिटो जाम साथीहरू,
जाऊ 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 जाऊ। बाघ आउला बाघ।
अझै डर लाग्छ है मलाई
ल काली यसलाई ढोक गर तिमी सफल हुन्छौ। यसलाई ढोक गर तिमी सफल हुन्छौ। ल ढोक गर। हाल्ल है हाल्ल हाल्ल है हाल्ल। छोडिदियो छोडिदियो छोडिदियो। गाई होइन गाई नै हो क्या। ल ढोक गर छिटो छिटो। ल ल यहाँ धारा रहेछ यस्तो राम्रो।
भरे
के अरे तिमीले ढोक गरेर गरेर सफल हुन्छ अरे, अब ढोक गर्नु पऱ्यो कि
पानी कसले मुख धुने हो के गर्ने?
ल अँ मुख धुने बोतल भऱ्यो सबै,
खाने पानी हो गरे क्या, कस्तो
कति चिसो पानी आएको।
बोतल भऱ्यो। खाने पानी हो यो, कसले बनाउनु भएको?
अँ क्या।
स्वर्गीय कर्णबहादुर बुढाको श्रीमती रुक्मादेवी बुढा जन्म।
बाघ आउला भाइ, जाम छिटो।
भाउँदैन बाघ। बुढा र बुढी दुईजना मिलेर बनाएको।
ओहो खो, मलाई यो जङ्गलदेखि त आहा, यो हो के यहाँ यस्तो यस्तो जङ्गलमा सास फेर्नु भनेको। ल साथीहरू, अब यहाँ हातमुख धोएर हिँड्नुपर्छ। सर अझै कति किलोमिटर बाँकी छ?
अब धेरै छैन, 5 होला, 5 6 देखाएको छ म्यापमा, 5 होला।
5-6 किलोमिटर जम्मा। ल त साथीहरू, हामी एकदमै क्लोज छौँ हाम्रो गन्तव्यको। ल फाइनली साथीहरू पुल आयो। कहाँको पुल हो यो? कहाँ? झुङ्गेला पुल। ल साथीहरू, आमा आमा, यो त मलाई हाउडा ब्रिज जस्तो लागिरहेको छ। मेरो बुढी आएन नि, किनभने उनीलाई थकाइ लागेको थियो, त्यसैले म एक्लै आएँ। यहाँ आउनु। आमा आमा, म हेर्नु है साथीहरू, तेरिका अग्लो रहेछ यार। यस्तो छ यहाँको पुल। ओ my God, टक्क यस्तो छ क्या साथीहरू, यस्तो छ, पछि फेरि यस्तो गरेर यस्तो छ क्या। ल दग्रो, अब खोला छ कि छैन, पुल मात्रै हो कि? ओहो रहेछ यार, खोला रहेछ। ल ओहो, खोला देखाउँछु म, खोला देखाउँछु खोला। आमामामा, यहाँ त उसको पनि बन्न लागेको रहेछ साथीहरू। के रे, पक्की पुल थकाइ लागेको यार। आमामा, यहाँ त मान्छे त देखिन्न होला। यी हेर्नु त साथीहरू, यस्तो छ यहाँ। ओ खो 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 खो, झुलुङ्गे पुल हल्लाउँदै यिन त आमामा, रनर भएको फाइदै यस्तै छ। है तेरिका, आमामामामा, हेर्नु त साथीहरू, यस्तो छ यहाँ। यहाँ बहिनी नाचेर उब्रो त यसरी आएनन् के, थकाइ लाग्छ भन्दा चाहिँ कस्तो बवाल छ कि यार साथीहरू, लुक्स हेर्नु त। साथीहरू, म हजुरहरूलाई एकदमै बवाल कुरा देखाउनु गइरहेको छु। जो मान्छे थाकेर आउँदैन भने त्यो मान्छे त यहाँ आम्मामामामा।
कति दामी पुल,
ल ल, कमान
बर्दियाको पुल आयो आज पनि।
कमान कमान कमान, ल ल चटपटे खान लागेर हो।
आया पिरो भयो चटपटे खाएर,
म यहाँ त बुढो थकाइ लाग्छ जान्न म भनेर भनेको, मैले त्यहाँ एक्लै भिडियो सिडियो बनाएर भ्याइसकेँ, सबै गाइजहरूलाई देखाइसकेँ, पुलहरू मैले सब देखाएँ।
चटपटे खान लाएर ढिलो भयो कि।
हेर त पानी काली, यहाँ मान्छे डुब्यो भने भेटिन्छ होला।
टिकटक बनाऊँ र कस्तो राम्रो आउँछ। हाम फालौँ
छि, के बोलेको? यता बाइक छ बाबा, यता, ए यता यता चिज। लौ त साथीहरू, हामीले चाहिँ टिकटक सिकटक बनाएर फोटोसोटो खिचेर लागि म फेरि आफ्नो गाडीतर्फ। गाडी छुट्ला भन्ने डर भएछ, हामीलाई छोडेर जान जस्तो पनि भयो। अब भागौँ ल जाऊँ साथीहरू, किन भनेपछि हामी एकजना म्याडमलाई लिन त आएको, तर दुईजना म्याडम आउनुभयो, भर्खरै थपिनु भयो हामीसँग, उहाँहरू पनि जाने उतै।
दुईजना
अनि यो पुल चाहिँ बबाल थियो। यो पुलको हल्का मन नपरेको कुरा के भन्छ, अब वान वे मात्रै भयो क्या साथीहरू, टिकटक बनाउँदा फोटो खिच्दा बाइकहरू आएर डिस्टर्ब हुने भयो। अनि अब यहाँ क्यामेरा स्यामेराको पनि व्यवस्था रहेछ है,
फोटो अनि यहाँ ड्रेसको पनि व्यवस्था
ड्रेसहरू पनि व्यवस्था रहेछ। जे होस् यतिभित्र पनि विकास भएको रहेछ भन्ने बुझ्यो। ल अब जाऊँ त, हाम्रो रियल गन्तव्य त हामी पुगेकै छैनौँ त काली। ल जाऊँ छिटो जाऊँ, गाडी छुला तपाईँ जाऊँ, दौड दौड छिटो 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 साथीहरू, छिटो छिटो छिटो।
सकेको छैन कि खाएर।
लौ त साथीहरू, अब यहाँ पसिनै पसिना भएर गाडीमा बसियो के अरे। अब अलिकति मान्छे म्याडमहरू आउनुभयो नि त, अनि ठाउँ नपुगेर म अगाडि आएँ, जेठानसँग छुटिनु पऱ्यो। अनि यहाँ सबै पुल घुमेर आएको मान्छे आधी पुल घुमेर आए, आधी न हामीलाई पनि लग्नुपर्छ भनेर यहाँ हामीलाई यहाँ गुनासो गरेर आएको छन्। जेठान कहाँ हो? खै हात हल्लाउनु त। ए ल जेठानलाई देखेँ मैले जेठानलाई देखेँ। अब चाहिँ अगाडिबाट ओहो हेर्दै जानुपर्छ। अब भेटौँला सिधै अब हाम्रो गन्तव्यमा पुगेपछि है त साथी। ल फाइनली साथीहरू पसिना देख्न सक्नुहुन्छ, हाम्रो सबै टोलीहरू झरिसकेछन्। ओहो ओहो, आउनुहोस् म्याडम, स्वागत छ हजुरलाई। कता हो सर हामी जानुपर्ने? यताबाट हो। के गर्नुहुन्छ त तपाईँ, कहाँ बस्नुहुन्छ? हामी कहाँ उयो हो अरे, यहीँ शीतलामा राख्नु न। ल हामी अब फाइनली
यहाँ।
अब यहाँ शिक्षा लिने ठाउँ पनि आयो हाम्रो परमेश्वर पिताको। अनि यहाँ सबैजना हाम्रो परमेश्वर पिताको जनै हुन्छ साथीहरू। केही भन्न चाहन्छ त बुढी? त्यही हो बुढोले भनेको त्यही हो भन्नु न। सबै हाम्रो यतिजना थियौँ हामी आएको नेपालगञ्जबाट।
बर्दिया पनि देखियो।
बर्दिया पनि देखियो, पुल पनि देखियो के अरे। मेन कुरा हाम्रो भ्लग पनि भयो, घुम्न पनि पाइयो। अब हामीले केही नयाँ कुराहरू पनि सिक्नेछौँ साथीहरू,
हामी मेन के कारणले आएको भनेर अब हजुरहरूलाई जानकारी दिउँ।
जानकारी दिन्छौँ एकछिनमा।
हेर्दै जानुहोस् साथीहरू। हाम्रो त्यो अब मिटिङ भन्दा नि हाम्रो शिक्षा भ्याइएको छ। हामीले धेरै नयाँ कुराहरू सिक्यो। मेरो बुढीले पनि धेरै नयाँ कुराहरू सिक्यो। जिद्दी गर्नुहुन्न अनि माया प्रेम जिद्दी डाहा के के नयाँ नयाँ वर्डहरू त्यो केही गर्नु हुँदैन।
यस्तो के यहाँ आइसकेपछि चाहिँ कोहीलाई पनि नराम्रो सोच्नुहुन्न अरे के।
अनि मन कति हल्का हुन्छ कि खालि मन हेर मलाई काँडा
कस्तो मनै फ्रेस जस्तो टाइपको हुन्छ कि। अब हामीले कोहीलाई पनि केही नगरेपछि हामीले आफै आशीर्वाद पाउँछौँ अरे के।
अँ त्यही हो क्या साथीहरू। मेन भनेको अब अर्काको देखा सिकी भनेको मेन कुरा मैले चाहिँ सिकेँ आज, देखा सिकी गर्नु हुँदैन गरे। अब कसैले केही एउटा गाडी किनेर चलाएको छ भने हामीले पनि गाडी किनेर चलाउनु नसोचौँ के त हाम्रो गाडी कतै गएर दुर्घटना हुने हो कि, त्यसैले देखा सिकी नगरौँ भनेर कुराहरू सिक्यौँ। अनि काँडा उम्रियो कि ओहो हाम्रो गाडी के भएको यस्तो, ल काली जाऊ न ल तिमी पावरफुल मान्छे, ल जाऊ जाऊ। धेरै कुराहरू भन्नु छ साथीहरू यसको बारेमा। ल ल जा ल सर ल मेरो ए मेरो बुढी एक्लै धर यी हल्लाइदियो, ल ल कम यी हल्लाइदियो आमा, ल ल बुढी हल्लाइदियो, ल ल ल ल ल जोड लगा के जोड लगा के जोड लगा के मैले नलाग्दोसम्म नहुने के। हेर अब हेर, 1 2 3 go, 1 2 3 go, 1 2 3 go, 1। ए उहीँ पुग्छ क्या नेपालगञ्ज 1 2 3 गो भन्दा भने। अचम्म महिमा गर्न नआएसम्म बुझ्नै गाह्रो पितालाई अचम्म, मनको ईश्वर नसक्दा चिन्नलाई खोज्यौ जीवन पैसाले किन्नलाई, मनको ईश्वर नसक्दा चिन्नलाई खोज्यौ जीवन पैसाले कि।
ल त साथीहरू, हामी यहाँ नास्ता खान पनि झरिहाल्यौँ, एकछिन रमाइलो गऱ्यौँ, गीतहरू गायौँ। त्यसपछि यहाँ मेरो बुढोको जुत्ता पनि च्यात्दैछ साथीहरू, के गर्नु बिचरा।
देखाउने स्टाइल
कठै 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 के खाने हो त अब?
म त केही खानु।
पानीपुरीमा झरे फेरि साथीहरू। ल त अब हामी चाहिँ खान्छौँ।
अनि साथीहरू हामी आइसकेको छौँ र हाम्रो यात्रा सफल भएको छ। फेरि पनि पितालाई धन्यवाद। साथीहरू अरू मेरो यहाँ आयो भने चाहिँ यस्तो भयो, यहाँ ए त्यो फोनिक्स भागेर आएर यहाँ हामीसँग। साथीहरू अब चाहिँ हामी घर आएर पनि एकदमै थकाइ लागेको थियो। हामीलाई थाहै होला बाटो कस्तो थियो, एकदमै धुलो धुलो गरेको बाटो थियो। अनि घर आएर अब यहाँ मान्छे निदाइ पनि सकेको छन् कोही कोही। म देखाउँछु हजुरहरूलाई, हेर्नु यहाँ सुतेको पारा। अब यहाँ सुतेको पारा यस्तो छ। अब म पनि सुत्नुपर्छ, मेरो पनि आँखा कस्तो भइरहेको छ, लट्ठे भइरहेको छ, एकदमै थाकेँ नि। अनि अब भेटौँला नयाँ भिडियोमा। त्यति नैको लागि यो भिडियो माया गरिदिनु होला साथीहरू। अनि भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट, लाइक अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि भेटौँला नेक्स्ट भिडियोमा। सबैजनालाई bye bye and good night everyone.